सम्पूर्ण साथीहरूलाई आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आज हामी ग्रामरको प्र्याक्टिस गर्दै अगाडि बढिरहेको अवस्थामा सब्जेक्ट भर्ब एग्रिमेन्टको बारेमा पढ्न गइरहेका छौँ। यदि हजुरहरूले अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने ती भिडियोहरू हजुरले हेर्न सक्नुहुन्छ, जहाँ मैले चाहिँ ग्रामरको बारेमा, टेन्सको बारेमा बनाइसकेको छु भने प्यासिभ भोइसको बारेमा पनि बनाइसकेको छु। जहाँसम्म लाग्छ हजुरहरूले बुझ्नु नै भएको छ। र अब सब्जेक्ट भर्ब एग्रिमेन्टमा पनि मैले नयाँ नयाँ भिडियोहरू अब सुरु गरिसकेको छु र एउटै भिडियोमा नै मैले समेट्छु, किनभने हजुरहरूको धेरै समय पनि चाहिँ खेर जान नदिने उद्देश्यसहित एउटै भिडियोमा नै हामीले के के पढ्नुपर्छ, के के ट्रिकहरू लगाउनुपर्छ भन्ने कुरा हामीले चाहिँ बुझ्छौँ है त। ल त्यसो भए भिडियो सुरु गरौँ। र यदि हजुरहरूलाई चाहिँ भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्न भने नभुल्नुहोला, किनभने हजुरहरूले कमेन्ट गर्नुभयो भने मलाई धेरै भिडियोहरू ल्याउन चाहिँ प्रोत्साहन पनि हुनेछ। ल अब सुरु गरौँ। सब्जेक्ट भर्ब एग्रिमेन्टबाट क्वेसन त 100% आउँछ र एउटा लगभग फिक्स जस्तै क्वेसन आउँछ। मतलब यी केसहरू हेर्नुभयो भने धेरै कुराहरू चाहिँ हजुरले थाहा पाइहाल्नुहुन्छ। र सबैभन्दा पहिला चाहिँ singular subject singular verb, singular plural subject plural verb, यो चाहिँ हजुरले सम्झिनै पर्यो कि। जस्तो सिङ्गुलर सब्जेक्ट यस अनि सिङ्गुलर भर्ब अनि प्लुरल सब्जेक्ट प्लुरल भर्ब मैले त्यहाँ रुल देखाएको छु। मेन कुरा के हो त, जहिले पनि के सिङ्गुलर सब्जेक्ट भनेको के हो त, त्यहाँ रुल हेर्नुहोस् त। सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्ब आउँछ, यानि कि सिङ्गुलर सब्जेक्ट भनेको कस्तो हो बुझ्नु होला, एउटा मात्र। सिङ्गुलर भनेको त एउटा हो। यदि सब्जेक्टले एउटा मात्र वस्तुलाई, एउटा मात्र व्यक्तिलाई जनाएको छ, एउटा मात्रै चिजलाई जनाएको छ भने त्यस्तो अवस्थामा सिङ्गुलर भर्ब लाग्छ। तर यस अथवा इएस नलागेको चाहिँ सिङ्गुलर सब्जेक्ट हुन्छ, तर यस अथवा इएस लागेको चाहिँ भर्ब हुन्छ भनेर बुझ्नु होला। भर्ब र सब्जेक्टको केसमा फरक छ। सब्जेक्टमा यस अथवा इएस लाग्दैन भने चाहिँ सिङ्गुलर सब्जेक्ट हुन्छ, तर भर्बमा चाहिँ लाग्छ भने सिङ्गुलर भर्ब हुन्छ। फेरि त्यसको ठ्याक्कै प्लुरल, फेरि सब्जेक्टमा यस अथवा इएस लागेको छ भने त्यो चाहिँ प्लुरल सब्जेक्ट हुन्छ, तर भर्बमा फेरि ठ्याक्कै उल्टो यस अथवा इएस लाग्दैन भने चाहिँ प्लुरल भर्ब हुन्छ। यति कुरा चाहिँ टिप्नु होला। यहाँ पनि मैले लेखेको छु प्लुरल भर्बसँग चाहिँ V1 भइहाल्यो, आर वेयर लाग्छ। अहिलेको लागि के बुझ्नुहोस्, V5 अनि is, was र ह्याज, यति सम्झिनुहोस् सिङ्गुलर सब्जेक्ट यानि कि सिङ्गुलर भर्बको लागि। प्लुरल भर्बको लागि V1 अनि आर, वेयर र ह्याभ सम्झिनु होला। ल अब यस थप्यो भने V5 हुने भयो। सामान्यतया हरेक कुरामा नै यस थप्यो भने चाहिँ अब भर्बमा यस लाग्छ भने त्यो V5, यो कुरा थाहा नै छ, सिङ्गुलर हुने भयो। जस्तो प्ले भन्ने मात्रै छ भने त्यो प्लुरल भर्ब हुन्छ, तर प्लेज भन्छ भने चाहिँ सिङ्गुलर भर्ब हुन्छ। ल नाउनमा यस थप्यो भने चाहिँ त्यो के हुन्छ भने प्लुरल हुन्छ भनेर बुझ्नु होला। मैले भने अगाडि पनि, अगाडि भनेकै कुरा मैले यहाँ चाहिँ लेखेर पनि दिएको छु, सजिलो हुन्छ भनेर। जस्तो he plays football, they play football, यानि कि ही भनेको सिङ्गुलर सब्जेक्ट हो, जसको लागि यस अथवा इएस लागेको सिङ्गुलर भर्ब चाहियो, प्लेज यस लगाइयो। दे भनेको प्लुरल सब्जेक्ट हो, किनभने दे भनेको धेरै हो, जसको लागि यस अथवा इएस लागेको नलागेको भन्नु पर्यो, भर्बको लागि त नलागेको चाहिँ भर्ब चाहियो, प्ले भनेर भनियो। ल अनि अब यो भनेको बेसिक रुल भयो भने अब चाहिँ हामी मेन मेन केसहरूमा हेरौँ है त। जस्तो एन्ड यदि कुनै सेन्टेन्सलाई एन्डले जोडेको छ भने त्यो जहिले पनि प्लुरल हुन्छ। क्लियर छ? यदि जब दुईवटा सब्जेक्टलाई सेन्टेन्स भन्दा पनि सब्जेक्ट है, मैले सेन्टेन्स भनेको छु, सरी सेन्टेन्स होइन सब्जेक्ट है, दुईवटा सब्जेक्टलाई चाहिँ यदि एन्डले जोडेको छ भने चाहिँ त्यो प्लुरल हुन्छ। जस्तो अरू एउटा कुरा चाहिँ ख्याल गर्नु पर्यो, जस्तो अहिलेको लागि मैले इक्जाम्पल नै देखाउँछु, त्यो अरू हेर्नुभन्दा पहिला पहिला इक्जाम्पल हेरौँ, त्यसपछि बुझिहाल्नुहुन्छ। राइस एन्ड करी is लेखियो अनि my favourite food भनियो, भनेको rice and curry, Ram and Shyam भनेको यदि सब्जेक्टलाई he and C, यदि सब्जेक्टलाई चाहिँ यदि एन्डले जोडेको छ भने त्यो जहिले पनि प्लुरल सब्जेक्ट हुन्छ। अब यस्तो प्लुरल सब्जेक्ट आएको अवस्थामा हजुरले प्लुरल भर्ब अथवा यस अथवा इएस चाहिँ नलागेको भर्ब युज गर्नुपर्ने हुन्छ भनेर बुझ्नु होला। तर यदि दुईवटा शब्दले एउटा मात्र आइडिया दिन्छ भने त्यो सिङ्गुलर हुन्छ। फेरि एउटा कुरा के ख्याल गर्नु होला भने हो, दुईवटा सब्जेक्टलाई एन्डले जोडेको छ भने त्यो प्लुरल हुन्छ, तर त्यो दुईवटा सब्जेक्टको मेन मिनिङ भनेको त एउटै हो। जस्तो राम एन्ड he भन्यो भने राम र त्यही मान्छेलाई नै जनायो भने, राम र ही भनेको त्यही मान्छेलाई नै जनायो भने त्यो त के हुने भयो? त्यो त एउटै अर्थ लाग्ने भयो नि त। अनि म र मेरो नाम भन्नु त एउटै भयो नि त। यस्तो अवस्थामा एन्डले जोड्यो भने चाहिँ त्यो केस फरक हो। त्यो केसमा चाहिँ सिङ्गुलर अथवा हामीले भनेको जुन प्लुरल चाहिँ हुँदैन, प्लुरल भर्ब लाग्दैन भन्ने हो त, किनभने एउटैलाई जनाउँछ भने एक सिङ्गुलर हो। तर एन्डले जोडेको छ, दुई फरक पक्षलाई जोडेको छ भने चाहिँ त्यहाँ के हुन्छ? प्लुरल भर्ब हुन्छ। यति बुझिसकेपछि यहाँ एउटा ट्रिक पनि हेर्नुहोस्, जस्तो ब्रेड एन्ड बटर अनि स्लो एन्ड स्टेडी अनि अर्को छ टाइम एन्ड टाइडसँग चाहिँ सधैँ सिङ्गुलर नै लाग्छ भन्नु होला। भनेको अगाडि मैले के भने त्यो कुरा नै यहाँ लागु हुने भयो। ल अब हेर्नुहोस् त, क्वेसनमा प्रिपोजिसनल फ्रेजहरू पनि आइरहेका हुन्छन्। जस्तो के बुझ्नु होला भने यस्तो ट्रिक नै हेरौँ न, सुरुमा मैले ट्रिक भनिदिन्छु। जस्तो रुल हेरौँ त्यसपछि ट्रिकमा जाउँला, किनभने रुल के हो ट्रिक के हो यसरी जानु पर्यो नि त। ल अब यहाँ हेर्नुहोस् त, सब्जेक्ट र भर्बको बिचमा यदि अफ छ, यो टिपोटै गर्नुहोस् है, इम्पोर्टेन्ट छ। अफ छ, विथ छ, अलङ विथ छ, एज वेल एज छ, हो यस्तो कुराहरू आएको छ भने सुरुको सब्जेक्ट हेर्नु पर्यो अनि सुरुको सब्जेक्ट अनुसार भर्ब लगाउनु पर्यो। यानि कि एज वेल एज आएको छ, अलङ विथ आएको छ, ओन्ली अफ मात्र आएको छ अथवा विथ मात्र आएको छ भने सुरुको सब्जेक्ट हेर्नुहोस्। सुरुको सब्जेक्ट सिङ्गुलर छ भने सिङ्गुलर भर्ब लगाउनु होला, प्लुरल छ भने प्लुरल भर्ब लगाउनु होला। भने अब अफ भन्दा पछाडिको एप्पल्स भनेको छ, भनेको हेर्ने होइन, बुझ्नुभयो नि? अफ भन्दा पछाडिको चाहिँ एप्पल्स हेर्ने होइन। उदाहरण हेर्नुहोस् त, example, the quality of these apples is good भनेको छ। यहाँ बुझाउन खोजेको चाहिँ के हो भने यहाँ अफ आएको छ, अफ आएको छ भने अगाडिको सब्जेक्ट हेर्नुहोस्, the quality. The quality भनेको त सिङ्गुलर सब्जेक्ट हो, जसको लागि सिङ्गुलर भर्ब के आउने भयो? इज आउने भयो। यानि कि बीको V5 के हुन्छ? इज हुन्छ। क्लियर छ नि? ल यानि कि these apples भनेको प्लुरल हो भनेर आर गुड भनेर नलेख्नु होला भन्न खोजेको। यो एउटा ट्रिक भनेको यो हो। भनेको सुरुको सब्जेक्ट हेर्नुहोस्, सुरुको सब्जेक्ट हेर्दाखेरि हजुरलाई चाहिँ सिङ्गुलर लाग्छ भने सिङ्गुलर भर्ब, प्लुरल लाग्छ भने प्लुरल भर्ब। कुन केसमा? अफ, विथ, अलङ विथ अनि एज वेल एज जस्ता कुराहरू आएका छन् भने। अनि अर्को छ आइदर अर र नाइदर नर। अब यदि जब सेन्टेन्समा अर वा नर आएको छ भने, अर वा नर, आइदरको अर निदरको नर आउँछ, आयो भने अब त्यस्तो अवस्थामा चाहिँ के गर्ने भने अर वा नर पछाडि जुन सब्जेक्ट छ त्यही अनुसार लगाउनु पर्यो। जस्तो इक्जाम्पल हेर्नुहोस् त, त्यसपछि बुझिन्छ। Neither the teacher nor the students. अब बुझ्नुहोस्, अब सुरुको यदि हजुरले नाइदर the teacher हेर्नुभयो भने the teacher singular हो। अब हजुर आत्तिएर सिङ्गुलर भर्ब के लगाउने भन्दा आत्तिएर चाहिँ अब इज लगाउने, बुझ्नुभयो? अथवा यहाँ चाहिँ के छ, पास्ट टेन्सको लागि वाज लगाउने। यस्तो काम चाहिँ नगर्नु होला। किन नगर्नु होला भने यदि मैले सुरुमा भने आइदर अर नाइदर नर आएको छ भने अर वा नर पछाडिको सब्जेक्ट हेर्नुहोस्। जस्तो यहाँ भनेको छ neither the teacher nor the students. The students भनेको त धेरै स्टुडेन्टहरू हुन्, प्लुरल हो। प्लुरल सब्जेक्टको लागि अब भर्ब प्लुरल खोज्नु पर्यो। अनि भर्ब खोज्नु पर्यो, प्लुरल भनेको एउटा चाहिँ आर हो, एउटा चाहिँ वाज अथवा वेयर हो। इजेमार भनेको सब्जेक्ट। अब प्लुरल खोज्दा चाहिँ आर र वेयर हुने भयो। एउटा चाहिँ सेन्टेन्स कुन टेन्समा छ, अनि एउटा चाहिँ सब्जेक्ट भर्ब एग्रिमेन्टमा कुन भर्ब लाग्छ भन्ने कुरा बुझियो नि। जस्तो the students भनेको प्लुरल भयो, त्यसैले यहाँ वेयर लगाइयो। अहिलेको लागि यो कुरा बुझ्नु पर्यो। अनि अर्को छ each, every, one of the। One of the त एकदमै वान अफ the नै हो, किनभने इक्जामको लागि वान अफ the best नै हो, किनभने यो question one of the case नै हो भनौँ ल। किनभने यस्ता the number of र वान अफ the भन्ने त यति धेरै आइरहेको छ, हजुरले जान्नै पर्यो। अब बुझ्नु होला, every, each, someone, nobody, either, neither, one of the जस्ता वर्डहरू सधैँ सिङ्गुलर हुन्छन्। बुझ्नुभयो नि? Each, every, someone, nobody, anybody, anyone, either, neither, one of the जस्ता वर्डहरू आएका छन् भने फेरि एउटा कुरा ख्याल गर्नु होला, आइदर र अर, नाइदर र नरको केस मैले माथितिर के हुन्छ भनिहालेँ एउटै सेन्टेन्समा, तर यहाँ देखाएका यी शब्दहरू मात्रै आएका छन् भने यी शब्दहरू, यी सब्जेक्टहरू जहिले पनि सिङ्गुलर हुन्छन्। बुझ्नुभयो नि? यी शब्दहरू जहिले पनि सिङ्गुलर हुन्छन्। ल, one of my friends has a car कसरी भयो? खास हुन पर्ने त my friends भनेको फ्रेन्डहरू त धेरै हुन्, यो प्लुरल हो, जसलाई त have a car हुनुपर्ने। तर मैले सुरुमा के भने one of the, one of my, every, each, someone हो, यस्ता शब्दहरू आएका छन् भने यस्तो केसमा चाहिँ हजुरले के गर्नु पर्यो, जहिले पनि अरू हामीलाई सब्जेक्ट के आओस् त्यसको कुनै पनि वास्ता छैन, यदि वान अफ the आएको छ, एभ्री आएको छ, समवन, नो वान यस्ता कुराहरू आएका छन् भने सिधै त्यो सिङ्गुलर हो, सब्जेक्ट हो सोच्ने, सिङ्गुलर भर्ब खोज्ने। क्लियर छ? जस्तो यहाँ ह्याज चाहिँ सिङ्गुलर सब्जेक्ट भएछ। ल, भनेको फ्रेन्ड्स धेरै भए पनि वान भनेको वान अफ the को वान भनेको एउटा नै हो, जसले धेरै मध्येको एउटा भन्न खोजेको हो। त्यसैले बुझ्ने हो भने धेरै मध्येको एउटा हो, जसले सिङ्गुलर सब्जेक्ट लिन्छ, जसको लागि सिङ्गुलर भर्ब राख्नु पर्यो। ल, अब डिस्टेन्स, मनी र टाइमको केस हेर्नुहोस् त। यदि डिस्टेन्स छ भने, वेट छ भने, अमाउन्ट छ भने, यस्तो कुरालाई चाहिँ हजुरले युनिट, यस्तो कुरा छ भने यो जहिले पनि सिङ्गुलर हुन्छ भन्छ। के के? डिस्टेन्स, मनी, टाइम यस्ता कुरा जस्तो यस अथवा इएस दिन्छ नि, दिएर आए पनि यो जहिले जस्तो रुपिज हेर्ने हो भने रुपिज भनेको त के हो? रुपिज भनेको त इएस लागेको छ, यस अथवा इएस लागेको त प्लुरल हो। तर हो यस्तो केसमा चाहिँ सिङ्गुलर हुन्छ डिस्टेन्स, मनी र टाइमको केसमा। जस्तो 10,000 रुपिज भनेको, रुपिज भनेको त 10,000 भनेको धेरै होला, प्लुरल होला भनेर आर लेख्ने होइन, यसमा पनि इज नै लेख्ने हो, किनभने यो पनि सिङ्गुलरमा नै गरिन्छ, सिङ्गुलर सब्जेक्टको लागि सिङ्गुलर भर्ब। क्लियर छ? ल, रुपिज धेरै देखिए पनि त्यो एउटा एमाउन्ट हो जसले एउटा कुराको लागि एउटा यानि कि सिङ्गुलर भर्ब लाग्छ। अब अर्को important, a number of versus the number अफको fight चल्न सक्छ। अ नम्बर अफ भनेको प्लुरल भर्ब, यहाँ बुझ्नुहोस् है, रुल्स हेर्नुहोस्, रुल्स हेरेपछि सकिन्छ। अ नम्बर अफ भनेको plural verb, the number of भनेको सिङ्गुलर भर्ब। भनेको द भनेको ठ्याक कसरी सम्झिने? द भनेको ठ्याक्कै तोकेको, एकजनालाई तोकेको हो भनेर सम्झिनुहोस्, जसले गर्दा सिङ्गुलर भन्ने अन्य थाहा भइहाल्छ। अ नम्बर अफ भनेको कति हो कति धेरै भन्ने सम्झिनुहोस्, धेरैको लागि के लाउँछ? प्लुरल भर्ब लाग्छ। अब क्वेसन सेन्टेन्स हजुरलाई the number अफबाट सुरु भएको छ भने हजुरले सिधै के लाउनु पर्यो भने सिङ्गुलर भर्ब। अ नम्बर अफबाट सुरु भएको छ भने प्लुरल भर्ब लाउनु पर्यो। जस्तो इक्जाम्पल हेर्नुहोस् त, अ नम्बर अफ स्टुडेन्ट्स भनेको छ भने अब त्यहाँ प्लुरल भर्ब are waiting लाउनु पर्यो। The number of भनेको छ भने चाहिँ त्यहाँ is smile लाउनु पर्यो, इज लाउनु पर्यो। यानि कि बुझ्नुभयो, क्लियर छ? मेन कुरा वान अफ the, अगाडि मैले भनेको कुरा वान अफ the भनेको के हो? सिङ्गुलर हो। The number of भनेको के हो? सिङ्गुलर हो। अ नम्बर अफ भनेको प्लुरल हो। यो इम्पोर्टेन्ट छ है, मैले बारम्बार दोहोऱ्याउनुको कारण एक्जाममा सोधिरहेको हो। अब हेर्नुहोस् त केही ट्रिकहरू यहाँ हेर्न सकिन्छ। यदि अफ आएको छ, one of the, each of the, none of the। अर्को कुरा चाहिँ यहाँ के छ भने अकम्पेन्ड बाई आउँछ।
क्वेसनमा आउँछ नै यो एज वेल एज यस्ता कुरा त हजुरलाई यो छुट्याउन इक्जाममा सोधिरहेको छ। अब यस्तो सब्जेक्टको रूपमा आएको छ अथवा चाहिँ दुईवटा सब्जेक्टलाई जोडेर आएको छ भने अब के गर्ने, पछाडिको सब्जेक्टलाई हेर्ने, पछाडिको सब्जेक्ट के छ त त्यो हेर्ने, यानि कि अगाडिको सब्जेक्टमा पहिला हेर्ने, त्यसपछि चाहिँ बल्ल अगाडि अनुसार हामीले चाहिँ लाउनु पर्यो। त्यसपछि हाम्रो त्यही अनुसार सब्जेक्ट, पहिलो सब्जेक्ट हेर्नु पर्यो। पहिलो सब्जेक्ट हेर्दा चाहिँ सब्जेक्ट सिङ्गुलर छ भने सिङ्गुलर, प्लुरल छ भने प्लुरल लाउनु पर्यो। पछाडि जेसुकै आए तापनि हेर्नु भएन। अगाडि र पछाडि, जस्तो अगाडि सिङ्गुलर छ पछाडि प्लुरल छ, तर अगाडिको लाउनु पर्यो भन्न खोजेको, जुन अगाडि हामीले हेरेको कुरा हो। यो अनकाउन्टेबल नाउनको लागि पनि लाउनु पर्यो, जस्तो फ्युचर, इन्फर्मेसन, एडभाइस अनि न्युज, म्याथमेटिक्स, यिनी नाउनहरू हुन्छन् नि, यिनी जस्तो फिजिक्स, यिनी पहिल्यैदेखिका जस्तो स्ट्याटिस्टिक, यस्तामा सबमा यस यस लागिरहेको हुन्छ। न्युज इम्पोर्टेन्ट भनेको न्युज, यिनी म्याथमेटिक्स, यिनी इकोनोमिक्स, यस्ता कुराहरू सोधिरहेको हुन्छ। तर यहाँ यस अथवा इएस आउँछ भन्दैमा यसलाई चाहिँ प्लुरल लेख्नु हुँदैन, यसलाई सिङ्गुलर नै मान्नुपर्छ भन्न खोजेको, यति कुरा बुझ्नु होला। र अब यहाँ हेर्नुहोस् त, केही क्वेसनहरू पनि सोल्युसन छन्, यति हेरिसकेपछि पुग्छ होला जहाँसम्म। इच अफ the candidates भनेको छ। अब इच अफ the मैले अगाडि के भने, इच आउँदा बित्तिकै हजुरले के गर्नु होला, सिङ्गुलर हो सोच्नु होला। अनि यहाँ आउँछ, यहाँ इच भनेको चाहिँ सिङ्गुलर हो, ह्याज लाग्ने भयो भन्छ। इच भनेको के हो, इच अफ the भनिसकेपछि सिङ्गुलर हो। सिङ्गुलर मैले अगाडि भनेको थिएँ नि त, इच एभ्री भन्ने कुरा, त्यसैले त्यसको लागि चाहिँ सिङ्गुलर भर्ब ह्याज लगाइएको छ। अर्को हेर्नुहोस् त, the captain along with, along with आएको छ भने the player भनेको पछाडिकोलाई नहेर्ने, अगाडि के प्लेयर्स भनेको त प्लुरल हो, तर यसलाई नहेर्ने, क्याप्टेन एउटा मात्र छ सिङ्गुलर, त्यसैले सिङ्गुलर लाउनु पर्यो। Is main subject हेर्नु पर्यो, सुरुको रुल सुरुमा भनेको। अनि अर्को म्याथमेटिक्स भर्खरै हामीले हेऱ्यो, इएस आउँदै बित्तिकै अब हामीले के नलगाउने भने इएस आउँदा बित्तिकै हामीले चाहिँ प्लुरल भर्ब नलगाउने, सिङ्गुलर भर्ब बीको is नै लाग्छ। इज अथवा अब केस अनुसार क्वेसनले के भनेको छ त्यही अनुसार ह्याज लगाउने हो कि यदि पास्टमा छ भने वाज लगाउने हो, त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। जुन कुरा हामीले केमा पनि बुझ्न सक्छौँ, टेन्स मिलाउने कुरा हो त्यो त। टेन्सको बारेमा मैले भिडियो ल्याएको छु, अघिल्लो भिडियो हेर्नुहोला। भने अर्को छ आइदर you or I भनेको छ। आइदर you, युसँग जहिले पनि आर लाग्छ, तर आइदर अर नाइदर नर भनेको जहिले पनि अर र नर पछाडि जुन सब्जेक्ट आउँछ त्यसैको आधारमा चाहिँ भर्ब राख्नु पर्यो। आईसँग एम लाग्छ भनेर बुझ्नु होला। क्लियर छ? यदि पास्ट हुन्थ्यो भने चाहिँ त्यो के हुन्थ्यो, आर हुन्थ्यो। ल, यति भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। अब हजुरहरूलाई चाहिँ भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। अब अन्य के के आवश्यक छन् जस्तो यो ग्रामरको बारेमा हजुरले सोध्नुभयो भने मैले चाहिँ नयाँ नयाँ भिडियोहरू ल्याउँछु।